सरकारले प्रशासनिक सुधार र मितव्ययिताको नारा अघि सारेको छ। मन्त्रालयको संख्या घटाएको छ, कर्मचारी दरबन्दी कटौतीको गृहकार्य तीव्र बनाएको छ। तर त्यही सरकार अर्को ढोकाबाट मन्त्रालयमा राजनीतिक संयन्त्रलाई अझ बलियो बनाउने तयारीमा छ। यही निर्णयले अहिले सिंहदरबारको प्रशासनिक वृत्तमा सबैभन्दा ठूलो बहस जन्माएको छ। मन्त्रालयको संख्या 22बाट 18मा झारिएको छ। त्यससँगै संगठन तथा व्यवस्थापन सर्वेक्षण मार्फत पछिल्लो तहका कर्मचारीको दरबन्दी घटाउने, सचिवालय सानो बनाउने र सहयोगी कर्मचारी हटाउने काम भइरहेको छ। कतिपय मन्त्रालयमा 25% सम्म दरबन्दी कटौती हुन सक्ने अनुमान छ। तर उही समयमा मन्त्रिपरिषदले मन्त्रीलाई 5 जनासम्म सल्लाहकार र 9 जनासम्मको स्वकीय सचिवालय राख्न पाउने बाटो खुला गरिदिएको छ। यसले कर्मचारी संयन्त्र सानो र राजनीतिक संयन्त्र भने अझै ठूलो बनाउने नीति रहेको स्पष्ट सन्देश दिएको छ। सरकारको नयाँ व्यवस्था अनुसार पूर्वाधार, ऊर्जा, कृषि तथा वन जस्ता मन्त्रालयमा 5 जनासम्म सल्लाहकार राख्न पाइनेछ। अन्य मन्त्रालयमा 3 जनासम्म सल्लाहकार रहनेछन्। स्वकीय सचिवालयमा प्रमुख स्वकीय सचिवदेखि सञ्चार, समन्वय, कार्यालय सहयोगी र सवारी चालकसम्म गरी 9 जनाको टोली बनाउन सकिनेछ। सेवा सुविधा पनि उच्च तह सरह हुनेछ। उता कर्मचारी तन्त्रको अवस्था भने ठिक उल्टो छ। सचिवको सचिवालय खुम्च्याउने निर्णय भएको छ। अब सचिवसँग सीमित कर्मचारी मात्रै रहनेछन्। सहसचिवलाई सहयोग गर्दै आएका निजी सचिव पनि हटाउने तयारी छ। वर्षौंदेखि मन्त्रालयको प्रशासनिक काम सम्हाल्दै आएका नासु तहका कर्मचारीको भूमिका नै कटौती हुने अवस्थामा पुगेको छ। यहीँबाट विवाद सुरु भएको छ। मन्त्रालयका सचिव र सहसचिवहरू खुलेर नबोले पनि असन्तुष्टि लुकाउन सकेका छैनन्। उनीहरूको तर्क छ, मन्त्रीको पहिलो र सबैभन्दा विश्वासिलो सल्लाहकार सचिव नै हुन्छ। लोकसेवा उत्तीर्ण गरेर दशकौं प्रशासनिक अनुभव बटुलेका सचिव र सहसचिव हुँदाहुँदै समानान्तर राजनीतिक टोली विस्तार गर्नु प्रशासनिक च्यानलमाथि अविश्वास प्रकट गर्नु जस्तै हो। उनीहरूको चिन्ता अझ गम्भीर छ। मन्त्रालयभित्र दुईवटा शक्ति केन्द्र बन्ने जोखिम देखिएको छ। एउटा कानुनिक प्रशासनिक संरचना, अर्को राजनीतिक सचिवालय। निर्णय प्रक्रिया, फाइलको गति र प्रशासनिक अनुशासनमा यसले प्रत्यक्ष प्रभाव पार्न सक्ने उनीहरूको बुझाइ छ। सुशासन ऐन र नियमावली अनुसार नियमित निजामती संयन्त्रबाट काम हुन नसक्ने अवस्थामा मात्रै विषयगत विशेषज्ञलाई सल्लाहकार नियुक्ति गर्न सकिन्छ। त्यस्ता व्यक्तिसँग सम्बन्धित क्षेत्रमा उच्च योग्यता र कम्तीमा 5 वर्षको अनुभव हुनुपर्ने व्यवस्था छ। अर्थात् सल्लाहकार राजनीतिक पुरस्कार होइन, विशेषज्ञताको आधारमा पूरा गर्ने माध्यम हुनुपर्छ भन्ने कानुनी भावना स्पष्ट छ। तर व्यवहारमा त्यही भावना लागू हुन्छ कि हुँदैन भन्ने प्रश्न अहिले उठेको छ। किनकि स्वकीय सचिवालय सञ्चालन गर्ने स्थायी कानुन नै छैन। मन्त्रिपरिषदको निर्णयले कार्यविधि फेरिन्छ र सरकार अनुसार संरचना पनि बदलिन्छ। सरकारले प्रशासनिक सुधारको अभियानलाई परिणाममुखी बनाउने दाबी गरिरहेको छ। तर कर्मचारीको कुर्सी घटाएर राजनीतिक नियुक्तिको दायरा बढाउने निर्णयले सुधारको उद्देश्यप्रति नै प्रश्न उठ्न थालेको छ।